खुट्टा चाहिँ काटेर फालिसकियो अहिले होइन।
खुट्टा काटेर फाल्नु पर्यो।
घुँडाभन्दा मुनि पुरै खुट्टा काटेर फाल्यो। हातको चाहिँ हेरियो, यहाँबाट हात चाहिँ यहीँ नै चुडियो थियो क्या, यहीँ नै चुडियो थियो।
चिप्लो ढुङ्गाबाटै मान्छे हान्दै आएको गाडी हो यो।
गाडी चाहिँ स्पिडमा आयो। यहाँबाट दुईजना मान्छेहरू चाहिँ बाटो काट्दै हुनुहुन्थ्यो, लेडिजहरू दुईजना। उहाँहरू चाहिँ दुईजना बाटो काट्दै गर्दाखेरि ठ्याक्कै यहाँ आएर यो खम्बामा गडम्मै गाडी ठोकियो।
हाल अवस्था बनाएको छ। यो माइक्रोले माथि नै घटना घटाएर आएको रहेछ।
प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ तपाईँ, घटना के कसरी भयो, कसरी आइरहेको थियो?
यो मेरो पसल, यो अन्नपूर्ण मेसिनरी भन्ने पसल मेरो हो। मेरो अगाडि यो दुर्घटना घटेको छ। यो माइक्रो माथि चिप्लो ढुङ्गाबाट तल आएको थियो। तल आउँदा यो माइक्रोले उतापट्टिको यो डिभाइडरमा हानेको मैले लाइभ देखेको नि। त्यहाँबाट हानेपछि त्यहाँबाट झन् स्पिड भएर यता आएर यता आएको प्रत्यक्ष मेरो आँखाले देखेको। मैले त मेरो पसलतिर छिर्छ कि भन्ने म डराइरहेको थिएँ। त्यति अर्धा अर्धै यता आएर यहाँ हान्यो। मान्छेहरू सायद धेरै नै के हुनुभएको छ, त्यो डेथ भएको त मैले भन्न चाहन्न, त्यो शब्द उच्चारण पनि गर्न चाहन्न। बेहाल अवस्था बनाएको छ। यो माइक्रोले माथि नै घटना घटाएर आएको रहेछ। गोर्खाली मोटरसाइकल वर्कसप अगाडि एकजना घाइते भएको बिरामी पनि मसँग आइपुग्नु भएको थियो, म ठुलो कालले बचेँ भनेर, र अरू पनि त्यहाँ आइरहनु भएको छ। हामी ठुला कालले बच्यौँ भनेर घाइतेहरू पनि आइरहनु भएको।
गाडी माथि नगरपालिका भाइ सहचालक भाइको अनुसार म चाहिँ यहीँ रोकिएर बसिरहेको थिएँ होइन। भाइ उताबाट चाहिँ एकदम रफ्तारमा गाडी आइरहेको थियो। भाइले चाहिँ एउटा भाइ बाहिर दौडिरहेको थियो, किन दौडेको भने पछि सोद्धा ऊ ढुङ्गा खोज्नलाई यो गाडीमा चाहिँ अब वेट हाल्नलाई ढुङ्गा खोज्दै रहेछ। गाडी चाहिँ स्पिडमा आयो। यहाँबाट दुईजना मान्छेहरू चाहिँ बाटो काट्दै हुनुहुन्थ्यो, लेडिजहरू दुईजना। उहाँहरू चाहिँ दुईजना बाटो काट्दै गर्दाखेरि ठ्याक्कै यहाँ आएर यो खम्बामा गडम्मै गाडी ठोकियो। यता साइडमा एउटा बाइक पनि पल्टियो। अनि अगाडि भएको मान्छेहरू समेत अहिले कम्तीमा 12-13 जना चाहिँ जेएमसी हस्पिटलमा हुनुहुन्छ। 2-3 जना चाहिँ साह्रै नै नाजुक जस्तो हुनुहुन्छ। अरूको अवस्था ठिकै ठिकै छ है।
अनि एकजनाको अवस्था चाहिँ चिन्ताजनक छ भनिएको छ नि,
उहाँको चाहिँ खुट्टा चाहिँ काटेर फालिसकियो अहिले होइन।
खुट्टा काटेरै फाल्नु पर्यो।
घुँडाभन्दा मुनि पुरै खुट्टा काटेर फाल्यो। हातको चाहिँ हेरियो, यहाँबाट हात चाहिँ यहीँ नै चुडियो थियो क्या, यहीँ नै चुडियो थियो। हस्पिटलमा लगेको थियो उहाँ।
उहाँ चाहिँ बाइकमा सवार हुनुभएको व्यक्ति हो,
होइन, उहाँ पैदल यात्री हो।
पैदल यात्री।
पैदल यात्री दुईजना बिचरा लेडिज हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब घुँडाभन्दा मुनि उहाँको पुरै काटेर फालिसक्यो अहिले हस्पिटलमा। तर उहाँ होसमा चाहिँ आउनु भएको छ क्या अहिले, होसमा चाहिँ आउनु भएको छ।
ए हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्।
हस्।